सोझै मुखिया, म चाहिँ सिंगरीताम बस्ती, दार्जिलिङ डिस्ट्रिक्टमा पर्ने एउटा गाउँबाट। जब म क्लास 10 कम्प्लिट गरेर मेरो माध्यमिकको इक्जाम हुन थाल्यो त म चाहिँ त्यहाँनिर पेङ्गेसमा बस्न थालेँ। अनि त्यही पश्चात चाहिँ म एकदमै प्रभुदेखि पनि टाढिन थालेँ, चर्चदेखि पनि टाढिन थालेँ। अनि त्यति बेलाखेरि मेरो जीवनमा नराम्रो कुरो, नराम्रो लतहरू लाग्दै गयो, अझै अटेरी हुँदै गयो। म नराम्रो कुरो खाने, सिगरेटहरू खाने, नराम्रो पिउनेहरूतिर म लाग्दै गएँ। पोर्नोग्राफीमा म रिभिल भएँ। अनि त्यहाँबाट त्यो पोर्नोग्राफीमा रिभिल हुँदै गर्दाखेरि चाहिँ म सानै उमेरदेखि चाहिँ म त्यो कुरालाई हेर्नु थालेँ। त्यो कुरामा यति साह्रो एडिक्ट भइसकेको थियो। फर अ मोमेन्ट यति साह्रो खुसी लागेर आउँदो रहेछ, तर जब त्यो भइसक्छ, त्यो खाइसक्छ, त्यो हेरिसक्छ, त्यति बेलाखेरि चाहिँ भित्र यति साह्रो भारीपना हुने, मेन्टली पनि यति साह्रो डिस्टर्ब हुने। अन्त म आफै पनि फिजिकली यति साह्रो म घटेर गएको थिएँ, यति साह्रो त्यो विक भइसकेको थिएँ म, मेन्टली पनि यति साह्रो विक, पढाएको कुरोहरू मैले पक्रिन सक्थिनँ, एकदमै डिस्टर्ब हुन्थ्यो, म फोकसै गर्न सक्थिनँ त्यो पढाएको कुरोतिर। अन्त यति साह्रो डिस्टर्ब हुने माइन्ड थियो पुरा, एकदम माइन्ड नै एकोहोरो हुँदो रहेछ। अनि त्यही कुरामा नै लागेको लागेको गर्नु मन लाग्दो रहेछ, आफूलाई नै एक्लो लाग्दो रहेछ। त परमेश्वरको प्रेम साथसाथै आमा बाबाको प्रेमदेखि पनि टाढिँदो रहेछ यो कुरादेखि चाहिँ। यस्तो चाहिँ डिप्रेस टाइपको म भइसकेको थिएँ। र यसरी नै हिँड्दै गर्दाखेरि मेरो जीवनमा एउटा घटना घट्यो। अनि त्यो घटनामा चाहिँ के भयो भन्दाखेरि चाहिँ म एउटा गुराँसको फुल टिप्न गएको थिएँ। एकदमै बेलुका भइसकेको थियो, बेलुकाको 7हरू बजिरहेको थियो। तलपट्टि बारीमा चाहिँ गुराँसको फुल रुख थियो। अनि त्यो गुराँसको रुखमा चाहिँ म आफ्नो फोनलाई चाहिँ फ्ल्यास लाइट बालेर चाहिँ यसरी मुखमा चेपेर चाहिँ म चढेको थिएँ। यसो घुमेर चाहिँ म टिपौँ मात्रै भने त्यहाँदेखि चाहिँ म झरेँ। त्यति बेला मलाई हस्पिटलमा आउँदाखेरि मलाई केही पनि याद थिएन। 3 डेज भइसकेको थियो। म के भयो, म कसरी लडेँ, के भयो, मलाई केही पनि थाहा थिएन। तर मलाई एउटा कुरा चाहिँ एकदम क्लियरली पनि याद थियो, अनि मैले त्यो कुरा भनेँ भनेर मलाई याद पनि थियो। अनि त्यो चाहिँ मैले जब म त्यो रुखबाट झरेँ त्यति बेलाखेरि मैले प्रभु प्रभु भनेको मलाई यति साह्रो क्लियरली याद थियो। मैले आफैलाई हेर्दाखेरि चाहिँ एकदमै चोटै चोट, यो हातमा पनि थियो चोट, यहाँभरि चोटै चोट लागेको थियो। जब मैले सिटी स्क्यान गरेँ त्यति बेलाखेरि त्यहाँनिर थाहा पाएँ यो ठाउँ, यो ठाउँ र यो ठाउँमा चाहिँ 5 जग्गा क्र्याक भएको रहेछ भन्ने कुरा उहाँले गर्नुभयो। अपरेसन भयो र त्यो जति पनि त्यो टाइम पिरियड थियो त्यति बेला त्यो समयमा जब हस्पिटलमा बसिरहेको थिएँ, मैले विशेष गरी त प्रभुको प्रेमलाई यति साह्रो अनुभव गरिरहेको थिएँ। फेरि पनि मलाई नयाँ जीवन उहाँले दिनुभएको रहेछ भन्ने कुरालाई मैले बुझ्दै गएँ। यत्रो वर्षसम्म मैले पाप गरेँ, यत्रो वर्षसम्म परमेश्वरले मलाई हेर्नुभयो, उहाँले रिस गर्नु भएन, तर मलाई प्रेम नै गरिरहनु भयो भन्ने कुरा मैले बुझेँ। यति साह्रो मैले पाप गरेको थिएँ, नराम्रो कुरा खाएँ, मैले नराम्रो कुरा गरेँ, नराम्रो कुरा बोलेँ, आमाको विरुद्धमा, बाबाको विरुद्धमा गएँ, इभन परमेश्वरको विरुद्धमा झन् यति साह्रो मैले पाप गरेँ, नराम्रो कुराहरू हेरेँ, परमेश्वरको मन्दिरलाई नै मैले यति साह्रो फोहोर बनाइसकेको थिएँ। तर पनि उहाँले मलाई यति प्रेम गर्नुहुँदो रहेछ प्रभु भनेर मैले उहाँलाई भनिरहेको थिएँ त्यो समयहरूमा चाहिँ। जब म त्यो रिकभरी फेसमा थिएँ त्यति बेलाखेरि म केवल वचन पढ्थेँ, केवल प्रार्थना गर्थेँ है। घरमा कहिले पनि बेलुकीको डिभोसन नहुने, डिभोसन पनि सुरु हुन थाल्यो। मलाई यति साह्रो मजा आउनु थाल्यो त्यो डिभोसनमा पनि, प्रार्थना गर्दै गर्दाखेरि पनि प्रभुको यति साह्रो प्रेमलाई मैले महसुस गर्न थालेँ। आमोस 1:12 चाहिँ यसरी लेखेको छ, हेर म आगो पठाइदिनेछु जसले मैलाहरू भस्म पार्नेछ भन्ने परमेश्वरको वचनमा लेखेको छ। अनि त्यो वचनले चाहिँ एकदमै मेरो जीवनमा त्यो ट्रिगर गर्छ, किनकि त्यो वचन अनुसार उहाँको आगोले नै, उहाँको प्रेमले चाहिँ मेरो जीवनमा सबै मैलाहरू नै भस्म पारिदिनु भएको छ। मेरो एक महिना पछि चाहिँ म चर्च आउन थालेँ, चर्च जान थालेँ। अनि चर्चमा जाँदै गर्दाखेरि त्यहाँनिर पास्टर बुवा मलाई वर्सिपको भार उहाँले दिनु थाल्नुभयो। म जस्तै एज भएकोहरू थुप्रो होला यहाँनिर टिनएजर्सहरू यो कुरामा स्ट्रगल गरिरहेको होला। यो कुराबाट चाहिँ निकाल्नु हुने चाहिँ परमेश्वरको प्रेम नै हुनुहुन्छ। जसरी परमेश्वरले मलाई त्यो घिनलाग्दो कुरादेखि परमेश्वरले, डार्क कुरादेखि परमेश्वरले मलाई निकालेर न्यू लाइफ दिनुभयो, त्यसरी नै आज हामी टिनएजर्सलाई पनि परमेश्वरको प्रेमले नै यो नयाँ जीवन परमेश्वरले दिनुहुन्छ। प्रभुले मेरो जीवनमा छुटकारा ल्याउनु भएको छ र म प्रभुलाई त्यसको निम्ति धन्यवाद दिन्छु।